दुर्गा प्रसादलाई कसैले नराम्रो भन्छ नि त्यसको हात र खुट्टा हेक्का राखोस् फेरि हो।
खोजिरहेछ सरकारले। ओहो,
दाइले फोन गरेँ, दाइ सुन्नु है म इन्टरभ्यू लिएको छु। अब भन के गरेको, कहाँ फरार हुनुहुन्छ दाइ, के बोले होला?
दुर्गा प्रसाई फरार हुनुहुन्छ, कहाँ हुनुहुन्छ ठ्याक्कै बताइदिनुहोस्।
अनलाइन छ 24 घन्टा बोलिरहेको छ, कस्तो अनलाइन?
सम्पर्कविहीन हुनुहुन्छ अहिले?
हिजो त के गरेर दुर्गा दाइलाई लगेर भेटमा राख्यो, फेरि त्यही पुलिसले किन छोडेको त? किन छोडेको? दाइलाई त समातेको भिडियो आएको छ त, किन छोडेको त? दुर्गा प्रसाद फरार भएको हो त? भेटमा लगेर राखेको छ दाइलाई, ग्यास छोडेको छ यार, म त बौला भयो, त्यसपछि मैले गाडी हन्काइदियो भनेर भने त दाइले।
आफै चलाइराख्नु भएको छ दुर्गा प्रसाईले।
ड्राइभरलाई हटाएर आफै चलाउँदैन त भनेको, मान्छेको अनुहारमा ग्यास फालेपछि ग्यास त्यसरी फाल्ने हो त मान्छेलाई हुँदैन।
ए
तपाईँलाई फाल्नु, तपाईँले त बोला, तपाईँलाई फट्ट भयो, हिजो त्यो भाइलाई त्यही भएको बिचरा।
त्यो गाडी छ नि दुर्गा प्रसाई चलाइराख्नु भएको, खास त्यो गाडी कहाँ लिने योजना हो? संसद भवन हो,
संसद भवन होइन, हाम्रो राजदरबार छिराउने योजना, हाम्रो राजदरबार फोर्ने योजना।
तर रोकियो, तिनकुनेमै रोकियो गाडी।
रोकिहाल्छ नि पुलिसले माथिबाट त्यो ग्यास कि ल्यास फाले रोक्दैन भनेको, पुलिसले माथिबाट फाल्यो हो कि पुलिसले चलायो कि हामीले हिजो त अराज कस्तो दुर्गा प्रसादलाई अराजक नभन्नु है, दुर्गा प्रसादलाई अराजक नभन्नु फेरि।
होइन, दुर्गा प्रसाई कति अराजक भएको हुन् भने जनताहरूलाई जाउँ जाउँ अगाडि भनिरहेछन्,
दुर्गा प्रसाद भनेको यो नेपालको छ नि राजा हो, फेरि राजाको मुनि हो तर राजा हो फेरि। कसैले भन्छ नि दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार कसैलाई पनि छैन। दुर्गा प्रसादलाई कसैले नराम्रो भन्छ नि त्यसको हात र खुट्टा काटिन्छ फेरि, हेक्का राखोस् फेरि हो। म फेरि म मर्न पऱ्यो भने मरोस्, दुर्गा प्रसाद दाईले गर्दाखेरि नि मैले यति धेरै कुटे खाएको छ होइन, म यति माया गर्छु दाईलाई होइन। दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार पत्रकारलाई पनि छैन, यो दुई चारवटा कमेन्ट गर्नेहरूलाई पनि छैन, एमालेको सरकारलाई पनि छैन। बुझ्नु भयो नि, देख्यो होला नि हिजो दुर्गा प्रसादको शक्ति कतिको रहेछ भने शक्ति देख्यो होला नि त। कुनै आफै गाडी एउटा किडनी फेल भएको मान्छे के अरे एउटा क्यान्सर पीडित मान्छेले यस्तो गाडी हुँदा देख्यो नि, राजा आए राजा डर, तिनीहरू सबै उडाइदिन्थ्यो हिजो चाहेको भए हामीले, तर हामी त्यो गरेन, हामी त्यो अपराधी होइन कि, हामीलाई चलाएपछि मात्रै हामीले ढुङ्गा प्रहार गरेको हो, बुझ्नुभयो नि।
आफै गाडी चलाएर हेर्नु त।
हामी त्यो खालको अपराधी चाहिँ होइन, हामी अपराधी गर्न जन्मेको मान्छे होइन। दुर्गा दाईको त के छ र, एउटा के अरे एउटा के अरे क्यान्सर पीडित हो, उसको त जहाँ पनि सम्पत्ति जहाँ पनि एउटा जनताको लागि लडेको दुर्गा प्रसाद आयो, किन खेत भन्छ यिनीहरूले?
त्यसो भए चाहिँ दुर्गा प्रसाईलाई आम नेपाली जनताले चिन्न सकेका छैन।
चिन्न सकेको छैन। आधा मान्छेले पहिला चिनेको थिएन, यो 2 वर्ष अगाडि उहाँको क्रेज अर्कै थियो।
हिजोदेखि चिने फेरि दुर्गालाई।
होइन सुन्नु, 2 वर्ष अगाडि उसको क्रेज अर्कै थियो, जब हिजोको आन्दोलन छ नि वाउ दुर्गा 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 भगवान्को रूप झारेको हो कि हिजो त।
तर
हिजो चाहेको भए नेपाल प्रहरीले त्यस्तरी गाडी चलाएर हामी माथि चढाउँथ्यो तिनीहरूले गाडी हिजो त, तर दुर्गा प्रसाद दाइले त्यो गरेन। किन गरेन? कति कुटे खाए दुर्गा प्रसाद दाइको वंशहरूले, त्यहाँ त्यो बडीगाले कति कुटे खाए याद गर्नुभएको छ? त्यही भएर दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार कसैलाई पनि छैन। र दुर्गा प्रसादको मान्छेहरू छ नि जति पनि छ नि, दुर्गा प्रसाद यो त्यो भन्छ नि, दुर्गा प्रसादको घरमा मै हुन् भने मान्छे नि पैसा लिन जान्छ, तर दुर्गा दाइले वास्ता गर्दैन, सिधै भनिदिन्छु म ल, सिसी फुटेज भोलिको दिनमा आउँछ त्यो घरबाट होइन, मै हुन् भने गुन्डाहरू मै हुन् भने त्यहाँको पुलिसहरू मै हुन् भने पत्रकार त्यो धमला छ नि धमला त्यहीँ जान्छ, त्यहाँनिर रात दिन त्यो पैसा बोक्नलाई हामीलाई थाहा हुँदैन। त्यो भएर अन्तर्वार्ता हो कि के को भित्र गएर अन्तर्वार्ता हुन्छ, त्यो प्राइभेसी कुरोमा अन्तर्वार्ता हुन्छ, त्यो थाहा हुँदैन हामीलाई।
त्यहाँ अन्तर्वार्ता लिन जानुभयो होला। जस्तो सरकारले चाहिँ दुर्गा प्रसाईले पक्राउ गर्न खोजिरहेछ यति बेला, खोजिरहेछ सरकारले। ओहो,
दाइले फोन गरेँ कि होइन होइन
ठ्याक्कै यति बेला पक्राउ गर्न खोजिरहेछ क्या दुर्गा प्रसाईलाई।
पक्रिँदैन दाइलाई, पक्रिँदै पक्रिँदैन। दाइ सुन्नु है म इन्टरभ्यू लिएको छु। अब भन
पक्राउ गर्न सक्दैन त्यसो भए दुर्गा प्रसाईलाई सरकारले?
अह
किन खास त्यस्तो शक्ति छ दुर्गा प्रसाई?
सक्दैन।
कहाँबाट परिचालित हो दुर्गा प्रसाई?
अब छ नि परिचालित कहीँबाट नै होइन, परिचालित कहीँ होइन, हामी आफै हो, जनताले साथ दिएको दाइलाई, जनताको मान्छे हामी, जनता हो।
ठ्याक्कै भन्नुहोस्। नेपाली जनताबाट परिचालित।
ओके, जस्तो आज दुर्गा प्रसाई चाहिँ फलफुल खाएर फरार हुनुभयो भन्ने खालका समाचारहरू आइरहेका छन्।
कस्तो फालफुल त जहिले खान्छ नि, कस्तो कुरा गरेर तपाईँले फालफुल खाँदैन?
अरूको घरमा गएर उहाँले फलफुल खानुभयो, त्यसपछि फरार हुनुभयो अरे, केही समाचार आइरहेछ शर्मिलाजी।
त्यस्तो होइन, त्यो चाहिँ यस्तो भन्न मिल्दैन, फरार भएको छैन। शर्मिला वाइपर दुर्गा प्रसादलाई समाउन चाह्यो भने नेपाल प्रहरीले जुन दुलोमा गएर ल्यायो, मलाई ल्याएन, दाइलाई ल्याउँदैन। घरको दाइको त घरको भित्ता फोरी फोरी गरेर मान्छे प्रहरीले समातेको छ। साहेब इन्डिया भागेको छैन, अब इन्डियाबाट मान्छे आउँदैछ दुर्गा दाइको लागि चाहिँ लड्नलाई आउँदैछ, मोदी बाले पठाउँदैछ।
तर अहिले त उहाँ त इन्डिया भागिसक्नु भयो अरे, त्यही छ त समाचार।
अब त राजावादीलाई त नेपालको जनतालाई नपुगेर इन्डियाको जनताहरू अब फटाउँदैछ अब नेपालमा। त्यसपछि केपी बा कहाँ भाग्ने, दौरा सुरुवाल लाएर कहाँ भाग्ने केपी बा? दिन सक्यो त तपाईँको त, छोडिदिनु त अब युवाहरूलाई यो देश सक्दैन, तपाईँहरूले यो देश चलाउनलाई गर्न सक्दैन, त्यो कारणले गर्दा देश छोडिदिनु। कुटाउनु भयो, यो गर्नुभयो, त्यो गर्नुभयो। म जनताहरूलाई के भन्छु, राजावादीहरूलाई कोही पनि टेन्सन नलिनु होला। कतिपय हाम्रोबाट पनि हामीबाट पनि कतिपय गल्तीहरू भएको होला, त्यसमा आफू हामीले पनि उ गर्नुपर्छ। र यो कुरा त्यो हामी भाटभटेनी फोर्ने, त्यो चोर्ने, त्यो लुट्ने चाहिँ त्यो सबै चाहिँ केपी बाले पठाएको है, त्यो चाहिँ त्यो हाम्रोबाट हुँदैन। कुनै पनि
जस्तो काठमाडौँ महानगरपालिकाले हिजोको आन्दोलनको
आफ्नो ज्यान बचाउन हामीलाई गाह्रो छ, अनि त्यो कता त्यो भाटभटेनी पाउरोटी रक्सी रक्सी खाने मान्छे हो हामी, त्यो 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 रेड लेभल के के चोरे त्यो त्यो होइन नि त। आफ्नो ज्यान बचाउन गाह्रो छ, ज्यानको अवस्था यस्तो छ, अनि कहाँ हामी भाटभटेनीतिर चोर्दै हिँड्छ? हामी चोर हो, चोर जस्तो देख्छ।
तर काठमाडौँ महानगरपालिकाले 7,93,000 चाहिँ जरिमाना तिराइसक्नु भएको छ है।
7 लाख हाम्रो लागि केही पनि होइन। 7 लाख राजावादीको राजाले नतिरे पनि राजावादीको लागि जति पनि जनता छ नि सबैजनाले दिँदा त्यो 7 लाख एकैछिनमा त्यो 7 लाख केही पनि होइन राजावादीको लागि। के सक्छु म, हिजोको दिनमा दिएको हो दाइलाई, रवि दाइलाई पनि दिएकै हो, दिन्छु म, आम जनतालाई दिइरहेको दिनु सक्छु।
तपाईँ सिङ्गल पनि दिन सक्नुहुन्छ त्यो पैसा।
तर किनभने बालन शाहले यति राम्रो काम गर्नुभयो कि बिहान मैले भर्खर हेरेँ बालन शाहीको हाम्रो मेयर साहबको, उहाँले त्यो फोहोर मैलाहरू बिहान एक बिहान आएर सरसफाइ गर्नुभयो, यति खुसी लाग्यो कि त्यो हो।
तर तपाईँहरूले गर्नुपर्ने हो है, त्यो चाहिँ तपाईँहरूको आन्दोलन हो नि त सर्भिलाइज।
त्यो अब हामीलाई त कुटेको छ, हामी त यहाँ भागा भाग छ, कतिखेर गोली ठोक्छ, कतिखेर यहाँ हान्छ थाहा छैन, कताबाट हामी सफा गर्नु त। हामीले जरिमाना तिर्यो त, राजावादीहरूले जरिमाना तिर्यो, त्यत्रो 7
यो तपाईँहरूको योजना चाहिँ थियो, मतलब त्यो सफा गर्ने आन्दोलन राम्रो तरिकाले सफल भएको भए।
तिर्थ्यो थियो, योजना पनि थियो, तर त्यो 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 दायित्व त नगरपालिकाको हो नि त, हाम्रो होइन नि त। जरिमाना त हामीलाई तिराउँछ, त्यो त थाहा थियो हामीलाई, त्यो कुरा हिजै भने हिजै त्यहाँ भएको थियो। अब यो 7 लाख धेरै भयो, मान्छेको करोडौँको घर जलाइदिएको छ, कस्तो 7 लाख धेरै भयो के भने होला तपाईँले?
तर 7 लाख अलि धेरै भयो नि त।
मान्छेको त्यो करोडौँको घर जलाइदिएको, करोडौँ क्षति भएको छ। अब त्यो दुर्गा प्रसाद दाईलाई तिराउन इस तिर्छ केपी बाले।